नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग रसबरी बनाउने भनेर देखाउन गइरहेको छु। यसरी बनाएको रसबरी बजारमा पाउने रसबरी जस्तै एकदम स्पन्जी हुन्छ। रसबरी बनाउँदाखेरि यहाँहरूले केही कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। रसबरी बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ आधा लिटर दुधलाई तताउन राखेँ। अब यो दुधलाई चाहिँ उमाल्नुपर्छ। दुध उम्लिसकेको छ, अब ग्यासलाई अफ गर्नुपर्छ। त्यसपछि अब यो दुधलाई एकैछिन चलाउने। रसबरी बनाउनको लागि दुधलाई फटाउनु पर्ने हुन्छ। दुधलाई फटाउनको लागि मैले यसमा राखेँ 2 चम्चा जति भेनेगर। यहाँहरूले भेनेगरको सट्टा कागतीको रस पनि राख्न सक्नुहुनेछ। अब यसलाई एकपटक राम्रोसँग चलाउने। यो दुध चाहिँ राम्रोसँग फाटिसकेको छ। अब एउटा भाँडामाथि कटन कपडा राख्ने र अब यो कटन कपडामाथि फाटेको दुध राख्ने। अब यो भाँडामा रहेको तातो पानी फ्याँक्ने। अब यसलाई एकपटक चिसो पानीले पखाल्ने र अब यसलाई चाहिँ निचार्नुपर्छ। अब यसलाई आधा घन्टा जतिको लागि केहीमा झुन्ड्याएर राख्नुपर्छ। यसो गर्दाखेरि यसमा रहेको एक्स्ट्रा पानी सबै निस्किन्छ। अब म यहाँहरूलाई रसबरीको लागि चाहिने चास्नी बनाएर देखाउँछु। यो चास्नी बनाउनको लागि मैले प्यानमा 1 कप चिनी राखेँ। मैले चाहिँ यहाँ पाउडर चिनी युज गरेको छु। यदि दानेदार चिनी हो भने 1 कपभन्दा अलिक कम नै राख्नुहोला। त्यसपछि मैले यसमा राखेँ 2 कप पानी। त्यस्तै मैले यो फोडेको सुकुमेल पनि राखेँ। अब यसलाई उमाल्नुपर्छ। अब यो चास्नी उम्लिँदै गर्दा अब यो छेन्नालाई एकपटक चेक गरौँ। हाम्रो यो रसबरीको लागि चाहिने राम्रो छेन्ना बनेको छ। अब यसलाई चाहिँ यसरी हातकेलाले प्रेस गर्दै मजाले मुछ्नुपर्छ। यसबाट चाहिँ सफ्ट स्मुथ बल बनाउनुपर्छ। यो चाहिँ एकदम नरम स्मुथ बनेको छ अनि यो हातमा पनि लाग्न छोडिसकेको छ। अब यो रसबरीको बल बनाउनको लागि रेडी भइसकेको छ। अब यसबाट सानसानो साइजको बल लिँदै यसलाई गोलो बनाउँदै जाने। अब यो चाहिँ सबै रेडी भइसकेको छ। त्यस्तै हाम्रो यो सुगर सिरप पनि राम्रोसँग उम्लिसकेको छ। अब यसमा यो छेन्ना बललाई राख्ने र अब यसलाई चाहिँ कभर गरेर 10 मिनटको लागि पकाउनुपर्छ। अब यो रसबरी चाहिँ लगभग रेडी भइसकेको छ। यो चाहिँ फुलेर डबल साइजको बनेको छ। 10 मिनटपछि हाम्रो यो रसबरी चाहिँ रेडी भइसकेको छ। अब यसलाई सेलाउन दिने। यो सेलाइसकेपछि यसलाई फ्रिजमा राख्नुपर्छ। रसबरी चाहिँ चिसो खाँदा मिठो हुन्छ। अब हाम्रो यो रसबरी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यो चाहिँ एकदमै स्पन्जी बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो रसबरीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.